सक्रिय भएको कारवाही गर्ने तपाईँहरूको सामान्य पार्टीको कार्यक्रम बाहेक तपाईँहरूको आफ्नो कार्यक्रम त केही पनि छैन। नेपाल तरुण दलको केही कार्यक्रम छ?
कार्यक्रम भयो रमेशजी, केन्द्रीय
यो एक वर्षमा तपाईँहरूले सशक्त ढङ्गबाट चाहिँ जनता माझ दिन सक्नुभएको, देखिने गरी गर्नुभएको कार्यक्रम के छ ल भन्नुहोस् त?
अहिले हाम्रो योभन्दा पहिले नै धनगढीमा भयो तरुणहरू एकजुट बनाउने र यो हाम्रो विसङ्गतिहरू, यो लागु औषधहरू को बारेमा र यो हाम्रो यी कुराहरूमा र शिक्षाको बारेमा तरुणहरूलाई कसरी एकजुट बनाउने, तरुणहरूलाई के चाहिन्छ, तरुणहरूलाई अवसर चाहिन्छ, तरुणहरूलाई शिक्षा चाहिन्छ, तरुणहरूलाई रोजगारी चाहिन्छ अनि भन्ने कुरामा हामी लागि परेका छौँ रमेशजी।
राष्ट्रियता, लोकतन्त्र, समाजवाद र तरुण एकताप्रति चाहिँ एउटा प्रतिबद्ध रहने, नेपाली समाजलाई समृद्ध र आधुनिक समाज रूपान्तरणका लागि स्वाभिमानी, कर्तव्यशील र परिश्रमी पुस्ताको एउटा जग बसाउने तपाईँहरूको उद्देश्य हो।
हो
आज परिश्रमी छन् युवाहरू,
रमेशजी, मैले अघि त्यही हो
विदेश जाँदैछन् युवाहरू, तपाईँहरूको रोक्ने अभियान कहाँ छ? तपाईँहरूले आवाज उठाउने के छ? अहिले सरकारमा हुनुहुन्न, तर सरकारलाई दबाब दिने एउटा अभियान त चलाउन सक्छ नि नेपाल तरुण दलले।
पक्कै पनि रमेशजी, हाम्रो भनाइ पनि त्यही हो। काङ्ग्रेसको नेता किन नहोस्, कम्युनिस्टको नेता किन नहोस्, यही देशमा आफूसँग भएको सम्पत्ति खर्च गरेर ती युवाहरूलाई यहीँ रोजगारी दिन सकौँ। हामी यो भन्दैनौँ। अहिले पनि महँगाई, भ्रष्टाचार रोक्ने हो भने, यथार्थमा भ्रष्टाचार रोक्ने हो भने र कमिसन रोक्ने हो भने रमेशजी यो देशमा कायापलट हुन सक्छ।
तर लामो समय त यो देशमा सत्ता तपाईँहरूकै अब पार्टी नेपाली कङ्ग्रेसले सञ्चालन गर्यो, भ्रष्टाचार त्यो बेला बढ्यो भन्छन्।
रमेशजी, त्यो कुरा त अब म त्यति गहिराईमा जाँदिनँ, तर रमेशजी एउटा कुरा चाहिँ स्पष्ट छ, नेपाली काङ्ग्रेसले भ्रष्टाचार को को नेताले गरे, कहाँ कहाँ गरे, कुन विषयमा गरे, त्यो कुरा यदि बाहिर आएकोमा 4-5 जना नेताहरूलाई कारवाही पनि भयो, एकजना नेता त बिति पनि सक्नुभयो, स्वर्गीय हाम्रा खुमबहादुर खड्काजी है, कारवाही नभएको होइन रमेशजी। हामी के चाहन्छौँ भने कारवाही होस्। अहिले पनि कम्युनिस्टहरूको एक दलीय शासन छ, बहुमत छ। अहिले पनि काङ्ग्रेसका नेताहरूलाई यदि प्रमाणसहित फेला पार्नु हो भने तपाईँहरूले कारवाही गर्नुहोस्, सम्पत्तिको छानबिन गर्नुहोस् भनेर हामी एकदम भन्न तयार र भनिराखेका छौँ।
साँचो अर्थमा भन्दा तपाईँले अघि भन्नुभयो म क्लिनिक चलाएर बसिरहेको छु, जसो तसो जिन्दगी चलाएको छ भन्नुभयो, तर तपाईँहरू जस्तै धेरै युवा यो देशमा छन्, तपाईँहरू जस्तै धेरै व्यवसाय गर्ने मान्छे छन्, आफ्नो व्यवसाय पेसाप्रति उनीहरू चाहिँ विश्वस्त छैनन् कि यही पेसाबाट म जीवन निर्वाह गर्न सक्छु भन्ने, त्यही कारण होला नि विदेश जाने खास चाहिँ।
हो नि रमेशजी, अब त्यो यहाँको नेताहरूले प्रशस्त रूपमा नीति नियमहरू नबनाउने, बनाइसकेपछि पनि युज नगर्ने, सानो एउटा क्लिनिक चलाएर कति न पैसा हुन्छ र, त्यही पनि हामी त्यसैमा अल्झिराखेका छौँ। अब ठुलो परिवार, अलिकति केही ब्याकग्राउन्ड नभएको मान्छेहरूले त त्यतिमा सन्तुष्ट हुँदैन, त्यतिले पुग्दा पनि पुग्दैन, ऊ पक्कै पनि विदेश ताक्छ रमेशजी, यो त पक्कै हो।
उनीहरूलाई रोक्ने के कारण, कसरी रोक्न सकिन्छ भन्ने छ। अहिले त अब स्थानीय सरकार पनि छ, नगरपालिका आयो, केही फरक भयो विगत र अहिलेमा यसो हेर्दा? तपाईँ यहाँ बसिराख्नु भएको छ,
अब रमेशजी, हामी अब यहीँ बसिरहँदा हामी के भन्छौँ भने अलिकति चेन्जेबल त आउनुपर्ने हो, तर त्यतिसम्म आइसकेको छैन रमेशजी। हामी यो लम्कीचुवा नगरपालिकाको कुरा गर्दा लम्कीचुवा नगरपालिकाले युवाहरूको लागि पक्कै नै केही न केही कार्यक्रमहरू, स्वरोजगार कार्यक्रमहरू, आत्मनिर्भर बन्ने कार्यक्रमहरू युवाहरूलाई त्यो कार्यक्रम ल्याओस् भन्न हामी चाहन्छौँ र ल्याउनु पनि पर्छ।
तपाईँ एउटा प्रतिपक्षी दलकै भातृ सङ्गठनको नेता भएको हिसाबमा कस्तो छ काम कारबाही? ठिकै छ? लम्कीचुवा नगरपालिकाको युवालाई छोएको तपाईँलाई लाग्छ?
रमेशजी, अब म के भन्न चाहन्छु भन्ने यसको बारेमा हाम्रो काङ्ग्रेसको पनि वडा अध्यक्ष सदस्यहरूले जित्नु भएको छ यहाँ, मेरो उपमेयर अरू कम्युनिस्टहरूले जिते पनि, तर हामी रमेशजी यसै मालिका एफएमबाट म के भन्न चाहन्छु भने अहिले बजगाई महादेव बजगाईको टिम जो छ राम्रो छ, त्यसलाई सराहनीय गर्छु म, किनभने हामी यो देशमा जहिले पनि यो युवाहरूको जमात भएन, युवाहरूले लिडरसिप गरेन अनि यो खतम बनाउने भए भन्ने कुरा जो हामी गर्थ्यौँ, त्यसमा अलिकति यहाँ हाम्रो यहाँ चाहिँ के देखाएको छ भने युवाहरूको जमात छ यसमा अहिले।
नगरपालिकामा, केही गर्न सक्ने अनि पैसा मात्रै होइन, नाम कमाउन सक्ने, पछिको लागि पनि आफ्नो पुस्तौँ पुस्ता नाम होस् भन्ने खालका मान्छेहरू छन् यसमा। र यिनीहरूलाई अलिकति राम्रो राय सल्लाह सुझाव र यसमा विशेषज्ञ मान्छेहरूले दिने राय सल्लाह सुझाव र कामहरू गर्न सक्यो भने हुन्छ।
तर तपाईँहरूको पार्टीले त विरोध गरिरहेछ नि त।
गरे छैन रमेशजी, के कुरामा
पार्टीले विरोध गर्ने अनि भातृ सङ्गठनले समर्थन गर्ने भन्ने हुन्छ।
होइन, सिस्टमको विरोध त रमेशजी अब गर्नु पर्यो नि। अब जो यहाँ आएर जो नेताहरू बोल्छन् त्यो हामीले पनि सुनेका हुन्छौँ नि, उनीहरूले विरोध गर्नु ठिक पनि हो नि। तर मेरो वडामा त त्यस्तो नराम्रो भएको छैन रमेशजी, मैले कसरी विरोध गरिदिनु? ल एक नम्बर वडामा गलत भयो होला होइन, यहाँको मान्छेले त विरोध गर्नु पर्यो नि होइन। अब मेरो वडामा राम्रो काम पनि भएको छ, ठिकै पनि गरेको छ, वडा अध्यक्षले पनि ठिक गरेको छ, मेयरले पनि ठिक गरेको छ। अब यिनले गलतै गरेका हुन् भनेर तिनको पछाडि कसरी लाग्नु रमेशजी?
विरोधका लागि विरोध गर्नु हुँदैन भन्ने तपाईँको भनाइ हो होइन?
होइन, काम ठिक गर्नु पर्यो रमेशजी, काम ठिक गर्नु पर्यो। हामीले भन्यौँ नि अझ पनि नगरपालिकाले धेरै राम्रा राम्रा कामहरू गर्न बाँकी छ। अहिले जो गर्यो यतिमै मात्रै त सीमित होइन नि, धेरै।
यो अन्तर्वार्ता जनप्रतिनिधिहरू, मेयर उपमेयर सबैले पनि सुन्नुहुन्छ। तपाईँको सुझाव छ के काम गर्न सकिन्छ खास राम्रो काम?
अब मैले भने नि रमेशजी, मेयर एउटा शिर हो। मेयरले अहिले पनि मैले भने क्याम्पसमा एकजना हुनुहुन्छ है, क्याम्पसमा राम्रो काम गर्यो कि गरेन गर्नु पर्यो भनेर वाच गर्ने टिम हुनु पर्यो। कृषिमा त्यस्तै छ, पशु उसमा त्यस्तै छ, अनि सबै तह र तबकामा मान्छेहरू छन् नि, तिनीहरूलाई शिक्षामा अनि हजुरको रोडमा यस्तै गरेर सबै लम्कीचुवा नगरपालिकामा यी कामहरू विशेषज्ञहरू या एकदम पोख्त मान्छेहरू लगाएर यसको सदुपयोग गर्यो भने रमेशजी एकदम सफल हुन सकिन्छ।
तपाईँहरू तरुण दलको एउटा जिम्मेवार नेता, हाम्रै यही समाजमा कतिपय बलात्कारका घटना हुन्छन्, त्यो बिचमा आवाज उठाउनुहुन्न है, किन हो खास चाहिँ?
रमेशजी, अब यो बलात्कारको कुरा अहिले ह्वात्तै बढ्यो हेर्नुहोस् है, योभन्दा पहिला त्यस्तो हामीले
मैले अन्तर्वार्तामा अहिले अस्ति चिसापानीकै एउटा घटना भयो, कञ्चनपुरकै घटना, प्रदेश नम्बर 7 को कुरा फरक भयो, तर पनि हाम्रो यो क्षेत्रको स्थानीय भएको हिसाबमा तपाईँहरू जस्तै युवाले आवाज उठाउने होला नि होइन? सङ्घर्ष गर्ने भने त्यस्ता कुरामा कुरीतिको संस्कार जुन अपराधका घटना बढ्या छ यसलाई रोक्नु पर्यो भनेर एउटा कार्यक्रम गर्न सक्नुहुन्न तपाईँहरू?
सकिन्छ रमेशजी, सकिन्छ, पक्कै पनि सकिन्छ। त्यो अब हामी त्यसमा पनि हामीले हाम्रो पार्टीले हाम्रो अग्रजहरूले यसमा यो भर्खरै कुराकानी उठाछ, यसमा हामी पक्कै गर्नेछौँ रमेशजी। अहिले अब जो बलात्कारको कुराहरू सुदूरपश्चिममा बढी बढेको हामीले देख्यौँ, पायौँ पनि।
हाम्रो समाज सुरक्षित छ? तपाईँ आम बुझाइमा विगत र अहिले यसो हेर्ने हो भने सुरक्षित भएर हिँड्न सक्नु भएको छ कि कहीँ कतै डर त्रासमा मानिसहरू जीवन निर्वाह गरिरहेका छ?
हो रमेशजी, पक्कै पनि हो, एकदम फ्रिडम भएर अझ पनि हाम्रो यो समाजमा मानिस हिँड्न डुल्न खान बस्न सकेको छैन नि रमेशजी। यो त सोच्नै पर्ने कुरा हो र सोच्नुपर्छ हामीले, यो चाहिँ एकदम फ्रिडम हुनुपर्छ।
अहिलेको युवाहरू कहाँ जाँदैछन्, अवस्था के छ युवाको? खास तरुण दलले केही विचार गरेका छ?
रमेशजी, युवाहरूको बारेमा तपाईँले प्रश्न गर्नुभयो, म पनि युवा तरुण दलकै भावनाले एकदम युवाहरूको आफ्नो जिन्दगी भन्नुहोस् न, यो हाम्रो लाइफ र जेनेरेसन साह्रै दयनीय अवस्थामा म देख्छु कि रमेशजी। किन भन्दा अहिलेसम्म नेपालमा कुनै पनि युवा पढी लेखेर पढे लेखे अनुसार काम पाउँदैन। अनि यति युवाहरू हजुरको बेरोजगार छ, ती युवाहरू सब बिस्तारै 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 पलायन हुँदैछ। हामी अहिले सर्च गर्न सक्छौँ एउटा ओडामा कति पर्सेन्ट युवाहरू छ, कति पर्सेन्ट लेडिजहरू छ, कति पर्सेन्ट वृद्धहरू छ भनेर सबभन्दा कम युवाहरू छ। अब त्यो कसरी किन यस्तो अवस्था आउँदैछ भन्दा रमेशजी, यी सब हाम्रै कारणहरू हुन्, नेताहरूको कारण हो है। यिनीहरूले केही गर्न नसक्नु यो उसलाई देशलाई झन् कमजोर बनाउनु हो र हाम्रो देशले यसरी प्रगति गर्न सक्दैन। जसले गर्न सक्छु भन्ने अवस्थामा जो आफ्नै देशमा काम गर्न नपाएर अर्को देशमा जान्छ भने यो देशको हालत के हुन्छ रमेशजी?
युवाहरू अहिले जो बच्या छन्, तपाईँले अघि भन्नुभयो युवाको सङ्ख्या दिनानुदिन घट्दैछ समाजमा भन्नुभयो। जो बच्चा छन् उनीहरू पनि लागु पदार्थ दुर्व्यसनमा छन्, ड्रग्स सेवन भइरहेछ अहिले लम्कीचुवा नगरपालिकामा, युवाहरू फँसिसकेका छन् त्यहाँमा। यसलाई उठाउने कसले? तपाईँहरू जस्तो युवा होइन, आवाज उठाउने कसले हो?
हो
तपाईँहरू क्लिनिक मात्रै चलाएर बस्न मिल्छ?
हो रमेशजी, अब हामीले पनि यो सोच बनाउँदैछौँ। अब हाम्रो नगरपालिकासँग मिलेर रमेशजी यस्ता किसिमका कुराहरू, यस्ता यी कुराहरूलाई, यी दुर्व्यसनीहरूलाई, यिनीहरूलाई हामीले रमेशजी यो पुरा ट्रेनिङ दिने, कसरी यिनीहरूलाई यो लतबाट छुटाउने र यिनीहरूलाई कसरी काममा लगाउने भन्ने कुराहरू अब मेयरसँग बसेर हामी छलफलमा जानेछौँ रमेशजी यो कुरालाई लिएर।
अहिले त अब पहिला तपाईँहरू एक्लै गर्न अलिक गाह्रो थियो होला, वडा अध्यक्ष पनि तपाईँका हुनुहुन्छ, कम्तीमा नगरपालिकामा प्रतिनिधित्व गर्नुभएको छ। एउटा सिङ्गो युवाको टिम मिलेर नेपाल तरुण दल एउटा होला, अन्य पार्टीको पनि भातृ सङ्गठनहरू मिलेर छलफल खुल्ला हुनुपर्थ्यो, त्यो किन भएन अहिलेसम्म खास?
रमेशजी अब त्यही त छ नि यहाँ दुर्भाग्य यही हो रमेशजी। अब यो कस्तो छ भने अब एउटाले गर्न लागेको कार्यक्रम अर्कोले एक्सेप्ट नगरिदिने, अनि एमालेको हो भनिदिने, माओवादीको हो भनिदिने, काङ्ग्रेसको हो भनिदिने, उसले गर्यो भने ऊ लाइटमा आउँछ, उसलाई त्यसलाई साथ नदिउँ भन्ने गाह्रो छ नि रमेशजी। हाम्रो देशमा यो पार्टी सिस्टमले त बडा गाह्रो छ नि। अझ पनि चेतना कहाँ छ र, मानिसहरूको चेतनै आएको छैन। एकदम 100% एकोहोरो पुरा घोडाको टाप लगा जस्तो छ मान्छेहरू। अहिले पनि आफ्नो पार्टीभन्दा सबभन्दा ठुलो आफ्नो पार्टी सोध्छ, के गर्ने, एकदम गाह्रो छ रमेशजी यो कुरा।
तपाईँको पनि सोच त्यस्तै छ या अलि फरक छ?
होइन रमेशजी, मैले अघि भनिसकेँ नि, अहिले नेपालमा एकदम 100% कम्युनिस्टहरूको शासन छ। कम्युनिस्टहरूले एकलौटी सरकार छ, अनि यो एकलौटी सरकारमा कम्युनिस्टहरूले नेताहरूको सम्पत्तिको लेखाजोखा हुनुपर्छ, अनि भ्रष्टाचार रोकिनुपर्छ, कमिसनखोर रोकिनुपर्छ। रमेशजी देश आरामसँग बन्न सक्छ।
हाम्रो समाज बनाउने जो युवा छ तिनलाई कुलतबाट मुक्त गराउने कुनै ठोस कार्यक्रम चाहिँदैन, त्यसका लागि दबाब चाहियो या योजना चाहियो?
हजुर हजुर। अब हाम्रो यो यसमा रमेशजी, अब यसमा खास त यसमा हामी सबै लागि पर्नुपर्छ।
नेपाल तरुण दलको भनाइ के छ?
नगरपालिकादेखि अब यो माथिबाट नै नेसनल उसबाट नै प्लानहरू आउनुपर्छ र यहाँबाट केही नगरपालिकाले पनि आफ्नो एरियामा केही बजेटहरू त्यसको लागि खर्च गर्नुपर्छ र सञ्चेतमा बजेट पनि राख्नुपर्छ। यसको लागि एकदम लागि पर्नुपर्छ रमेशजी सबै।
तपाईँले अघि भन्नुभयो पार्टीले एउटा राम्रै काम गरिरहेको छ, कहीँ न कहीँ सङ्गठनलाई जुन भातृ सङ्गठन सञ्चालनमा पार्टी असफल भयो जस्तो लाग्दैन? सञ्चालन जुन हिसाबमा गर्नु पर्थ्यो, जुन निर्देशन पार्टीले दिनु पर्थ्यो,
रमेशजी अहिले पार्टीले दिइराखेको छ, अब यही हो नि, अब केही कुराहरू पार्टीले दिइराखेको छ, अब हाम्रो मागहरू हामीले भनेका कुराहरू
पार्टीसँगको लडाइँ छ कि छैन तपाईँको?
छैन अहिले, केही पनि छैन रमेशजी, पार्टीसँग लडाइँ केही पनि छैन अहिले।
चुनावमा पराजित भएपछि युवाहरूलाई परिचालन गर्ने पार्टीका नेताहरूले के भन्छन् आजभोलि तपाईँहरूलाई छलफलका क्रममा?
त्यो गल्ती भयो भन्छन्, अब त्यो हामीले यो गुट ऊ गुटमा लाग्नुपर्छ, काङ्ग्रेस बनाउनुभन्दा पहिले यो अब यस्तो उस्तो अनि यो गुटको हुनुपर्छ भन्ने कुरा हामीले जो भन्यौँ त्यो गलत गऱ्यौँ, यस्तो चाहिँ हामीले भन्नु थिएन, अनि जे भए पनि नेपाली काङ्ग्रेस हुने हो भनेर अलिकति गल्ती चाहिँ हामीबाट भएकै छ, यो चाहिँ भन्न हुँदैन, एकदम फ्रिडम हुनुपर्छ, नेपाली काङ्ग्रेसमा गुट सुट हुनु हुँदैन भन्ने कुरा त अहिले चेतावनी आयो नि।
चुनावमा विभाजित कङ्ग्रेस एक भइसक्यो तपाईँको बुझाइमा?
भइसक्यो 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 रमेशजी, अब केही पनि छैन। अब यो यति बेला अब देखिहाल्यो नि, नेपाली काङ्ग्रेसले देखेन, अब नेपाली काङ्ग्रेसले थाहा पाइसक्यो नि, अब कम्युनिस्टहरू एक भइसके, एक के का लागि भएर रहेछन् भन्ने कुरा पनि प्रश्न भइसक्यो होइन। अब त्यो काङ्ग्रेसलाई
के का लागि भएको रहेछन् खास तपाईँको आफ्नो बुझाइ छ?
रमेशजी अब भन्नै पर्दा अब हामीले देख्यौँ रमेशजी है, अब कम्युनिस्टहरू एक हुनाको कारण हामीलाई के लाग्छ भने कुनै यो देशको काया पलट गर्नलाई, यो देशको विकास गर्नलाई, यो देशको आर्थिक उन्नति गर्नलाई, यो देशको हित हुनलाई रहन्छ रमेशजी। हामीले देखे अनुसार यति मात्रै रहेछ कि काङ्ग्रेसको जो सत्ता छ, काङ्ग्रेसले जो अहिलेसम्म यो देशमा सत्ता हत्याइराखेको छ, यसलाई कसरी फाल्ने र हामीले कसरी यसबाट खोज्ने भन्ने कुरा रहेछ रमेशजी होइन। त्यो अब त्यो उनीहरूको बुझाइमा त्यस्तो रहेछ, तर उनीहरू नै बढी जस्तो अब सत्तामा भएको हामी इतिहासमा हेर्छौँ, अहिले देख्छौँ। अहिलेको यो 10-15 वर्षको पिरियडमा, 15-20 वर्षको पिरियड
यो कुरा अहिले नेताहरूले भन्छन् यो कारण रहेछ भनेर।
देखियो रमेशजी। अब केही त गर्नु पर्ने नि। अब यस्तो राम्रो अवसर कम्युनिस्टहरूको लागि है। हामीले भनेका कुराहरू उनीहरूले नमान्दै नमाने पनि त हुन्छ नि, अहिले पेलेर लग्दैछ नि। अब हजुरको 65 वर्षमा वृद्ध भत्ता दिनुपर्छ तपाईँहरूले, अनि यो सरकारले दिनुपर्छ भन्दा उसले दिँदैन भन्छ, अनि महँगाई कम गर्नु पर्यो भन्दा गर्नु पर्दैन भन्छ। यस्तै यस्तै कुराहरू छन् नि रमेशजी। अब राम्रा कुरा हामीले भने पनि अब यो देशको लागि चाहिने कुराहरू, सबैलाई सुविधा हुने कुराहरू भन्दा भन्दै पनि उसले नाइ भन्छ भने त अब भन्नुहोस् न के गर्नु खोज्या त? यो मतलब
अहिले नेपाली कङ्ग्रेसका नेताहरूले तपाईँले भनेको मान्छन्, सुझाव लिन्छन् स्थानीय स्तरमा?
लिन्छन् नि रमेशजी, सही कुरा त लिइहाल्छ नि
के भन्नुहुन्छ उनीहरूलाई? तपाईँहरूको सुझाव हुन्छ नि, किन जुन हिसाबमा अलि यो लम्कीचुवा नगरपालिकामा पनि कङ्ग्रेसको भूमिका अलि दरिलो देखिनु पर्छ, त्यो नदेखिया भन्छन् काङ्ग्रेसका कार्यकर्ताहरू।
रमेशजी। यो हो नि त, अब यो
तपाईँलाई लागेको छैन?
कार्यक्रम अनुसार हो रमेशजी। कार्यक्रम आयो भने, कार्यक्रम दियो भने क्षेत्रीय सभापति, नगर सभापति यिनीहरूले कार्यक्रम दियो भने यिनीहरू लागि परेका हुन्छन्। अब कुनै कारणवश त्यस्तो हुन पनि सक्छ रमेशजी, अब नभ्याएर, माथिको निर्देशन नआएर या जिल्लाको निर्देशन नआएर उनीहरूले कार्यक्रम नगरेको पनि हुनसक्छ रमेशजी, तर कार्यक्रम चाहिँ हुन्छन्।
यो बेलामा सशक्त कङ्ग्रेस लम्कीचुवा नगरपालिकामा चाहिए होला नि, होइन?
यो रमेशजी चाहियो नि
चुनाव हारिसकेपछि, पराजित भइसकेपछि कार्यकर्तामा जोस भर्ने नेता गाउँ गाउँ बिहानमा जानु पर्थ्यो, कङ्ग्रेस सकेन।
रमेशजी। अब त्यो समय आउँदैछ, किनभने काङ्ग्रेस प्रतिपक्षमा छ, प्रतिपक्षको भूमिका
जनताले त प्रतिपक्ष भन्दैन नि त, जति जुन जनताले भोट हाले उनीहरूका लागि त कङ्ग्रेसको उम्मेदवारलाई भोट हाले होला नि, होइन?
हो, त्यही त, त्यही हो रमेशजी। हामीले त्यसैका लागि त भन्दैछौँ नि, राम्रो कुरा हामीले पनि कम्युनिस्टहरूलाई दिन्छौँ, त्यो कुरा कम्युनिस्टले पनि एक्सेप्ट गरिदिनु पर्यो भन्ने कुरा हो हाम्रो रमेशजी। हामीले त्यही मतको हामीले कदर गर्दै यिनीहरूसँग यति रिक्वेस्ट गरेको हो नि।